ॐ मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। आदरणीय दर्शक महानुभावहरू, श्री हनुमान जयन्ती सन्निकटमा आइसकेका हुनाले हामी श्री हनुमान जयन्तीका अवसरमा विशेष भगवान हनुमानको विषयमा केही प्रस्तुत गर्न लागिरहेका छौँ। यस सम्बन्धमा हामीले जो भर्खरै श्री रामनवमी व्रत पुरा भएका थिए, भगवान रामचन्द्र जो परब्रह्म परमात्मा हुनुहुन्छ उहाँका विषयमा केही प्रकाश पारेका थियौँ। अब जो उहाँको भक्त भनेर चिनिनुहुन्छ श्री हनुमानजी र जसलाई मारुति नन्दन भनेर पनि यस्तो नाम दिएको छ, त्यस्ता हनुमानजी जो भगवान शङ्करजीको साक्षात स्वरूप हुनुहुन्छ भन्ने कुरा पनि शास्त्रहरूमा बताइएको छ। यस्ता भगवान श्री हनुमानजीका विषयमा आज म प्रकाश पार्न लागिरहेको छु। चैत्र शुक्ल पूर्णिमा मंगलबारका दिन भगवान हनुमानजीको प्राकट्य भएको कुरा हामी विभिन्न शास्त्रहरूमा अध्ययन गर्न पाउँछौँ। त्यसै हुनाले चैत्र शुक्ल पूर्णिमाका दिन भगवान हनुमानको आराधना गरेर, उपासना गरेर, पूजा गरेर, भगवान हनुमानका दिव्य चरित्रहरूको श्रवण गरेर भगवान हनुमानजीका विभिन्न मन्दिरहरूमा गएर भगवान हनुमानजीको परिक्रमा गरेर यसरी हनुमानजीको उपासना गरिन्छ, हनुमानजीको व्रत गरिन्छ। जुन व्रत गर्नाले, जुन उपासना गर्नाले, जुन भगवान हनुमानजीको आराधना गर्नाले सम्पूर्ण दुःखहरूबाट भगवान हनुमानले सारा आफ्ना भक्तहरू, सेवकहरू, आराधकहरूलाई पार लगाउनुहुन्छ भन्ने कुरा विभिन्न शास्त्रहरूमा बताइएको छ। वास्तवमा भगवान शङ्कर जो कैलाशपति पशुपतिनाथ हुनुहुन्छ, उहाँ नै भगवान रामचन्द्रको सेवाका लागि हनुमानको रूपमा अवतरित हुनुभएको हो भन्ने कुरा विभिन्न शास्त्रहरूमा बताइएको छ। र यसरी जुन भगवान हनुमानलाई वायुदेवको पुत्रको रूपमा चिनाउने गरिएको छ र यसरी वायुपुत्र हुनुभएको हुनाले भगवान हनुमान वायु स्वरूप नै हुनुहुन्छ भन्ने कुरा पनि शास्त्रहरूमा यसरी वर्णन गरिएको छ। भगवान हनुमानजीका दिव्य दिव्य अलौकिक लीलाहरू हामीले विभिन्न शास्त्रहरूमा सुन्न पढ्न पाइरहेका छौँ। यसरी जो अष्टचिरञ्जीवीहरू भनेर जुन लामो आयुको कामना गर्दै अष्टचिरञ्जीवी देवताहरूको पूजा गरिन्छ, त्यस्ता अष्टचिरञ्जीवी देवताहरूमा पनि हनुमानजी एउटा प्रमुख देवताको रूपमा रहनु भएको छ। मार्कण्डेय बलिर्व्यासो हनुमांश विभीषण कृपो द्रोणी परशुराम चाष्टैते चिरजीविन भनेर यसरी अष्टचिरञ्जीवीहरूको नाम लिइन्छ, जसमा भगवान हनुमान पनि अष्टचिरञ्जीवीमा एउटा देवताको रूपमा रहनु भएको छ। त्यसै भएको हुनाले भगवान हनुमानजीले सारा आफ्ना भक्तहरू, सेवकहरू, आफ्ना आराधकहरूलाई दिव्य कृपा प्रदान गर्नुहुन्छ, सारा अभयदान दिनुहुन्छ र उनीहरूको कल्याण गर्नुहुन्छ भन्ने कुरा विभिन्न शास्त्रहरूमा बताइएको छ। जो त्रेता युगमा भगवान नारायणले यसरी रामचन्द्रको रूपमा अवतार ग्रहण गर्नुभयो, त्यतिखेर भगवान पशुपतिनाथले पनि हनुमानको रूपमा अवतार ग्रहण गर्नुभयो र भगवान रामचन्द्रको सेवामा उहाँले त्यो सम्पूर्ण जीवनलाई त्यहाँ यसरी समर्पित गर्नुभएको थियो। र भगवान रामचन्द्रको सेवामा हनुमानजी यति संलग्न हुनुभयो, भगवान राम नै यसरी आश्चर्यचकित भएर, ओहो हनुमान, तिमी त मेरा नै स्वरूप हौ, तर पनि तिमीले यति कठिन सेवाद्वारा मलाई प्रसन्न गराइरहेका छौ, म आफै आश्चर्यचकित छु भनेर भगवान रामचन्द्रले भन्नुभएको थियो। त्यस बेलामा भगवान हनुमान भगवान रामचन्द्रसँग बताउनुहुन्छ, हे भगवान, वास्तवमा तत्त्व रूपले विचार गर्दाखेरि त हजुरको स्वरूप र मेरो स्वरूप त एउटै नै, एउटै ब्रह्म स्वरूप नै हामी हौं, तर हजुर पूर्ण परब्रह्म परमात्मा हुनुहुन्छ, म हजुरको सेवक हुँ भनेर यसरी हनुमान भगवान रामलाई यस्तो किसिमको जवाब प्रदान गर्नुहुन्छ। देह दृष्ट्या तु दासोहम, जीव दृष्ट्या त्वदम सकः, आत्मदृष्ट्या तुमेवाहम इति मे निश्चिता मति। भगवान हनुमान आज्ञा गर्नुहुन्छ, देह दृष्ट्या तु दासोहम, यो किन भन्दाखेरि जुन एउटा बानरको जस्तो शरीर लिएर म प्रकट भएको छु, त्यसो भएको हुनाले यो देहको दृष्टिले गर्दाखेरि, यो देहको हिसाबले हेर्दाखेरि हजुरको म दास हुँ, तर जीवको दृष्टिले विचार गर्ने हो भने म हजुरकै अंश हुँ हे भगवान रामचन्द्र। त्यसै गरी आत्मदृष्टिले विचार गर्ने हो भने चराचर जगत सुरमुनिदेखि भुसुनासम्म प्रभु नै सबका घटमा टम्म। त्यो आत्मदृष्टिले विचार गर्दाखेरि त सबैतिर पूर्ण परब्रह्म परमात्मा एउटै ब्रह्म तत्त्व व्याप्त छ, एउटै आत्मतत्त्व सर्वत्र व्याप्त छ। त्यसो भएको हुनाले त्यो आत्मदृष्टिले विचार गर्दाखेरि त हे भगवान श्रीराम, म हजुर नै हुँ, हजुरभन्दा म कुनै पनि स्थितिले कुनै पनि दृष्टिले एकै रति पनि भिन्न छैन। आत्मदृष्ट्या त्वमेवाहम इति मे निश्चिता मति, यस्तो चाहिँ मैले निश्चय बुद्धि धारण गरेको छु हे श्री रामचन्द्र भनेर भगवान हनुमान आज्ञा हुन्छ। त्यसो भएको हुनाले भगवान पशुपतिनाथ यसरी भगवान रामचन्द्रको सेवा गर्ने उद्देश्यले नै हनुमानको रूपमा अवतार धारण गर्नुभएको छ। र यसरी भगवान रामचन्द्रको पूर्ण सेवा गरेर भगवान रामचन्द्र जब दिव्य साकेत धाममा सवारी हुने बेला भएको थियो, हनुमानजी पनि दिव्य साकेत धाम जान भनेर जब तत्पर हुनुभएको थियो, भगवानले आज्ञा भयो, हे हनुमान, तिमी त पृथ्वी तलमै बस्नु पर्दछ, किनभने जब कलियुग आउनेछ, जब म आफ्नो दिव्य धाममा जानेछु, त्यस पछाडि जो सारा मान्छेहरू आसुरी वृत्तिका हुनेछन्, मेरा भक्तहरूलाई पनि उनीहरूले चाहिँ कष्ट दिनेछन्। त्यस्तो अवस्थामा त्यस्ता भक्तहरूको रक्षाका निमित्त तिमी पृथ्वी तलमै बस्नु पर्दछ भनेर लामो आयु पनि भगवान रामचन्द्रले प्रदान गरिबक्स्यो। यसरी भगवान हनुमान चिरञ्जीवी भएर सारा संसारमा मर्त्यलोकमा यसरी रहनु भएको छ। जहाँ जहाँ भगवान रामका दिव्य चरित्रहरूको गान हुन्छ त्यहाँ त्यहाँ भगवान हनुमान अवश्य पनि पुग्नुहुन्छ भन्ने कुरा विभिन्न शास्त्रहरूमा बताइएको छ। ठूला ठूला भक्त महात्माहरूले पनि यो कुरा बताउनु भएको छ। भगवान रामचन्द्रको जहाँ गान हुन्छ त्यो ठाउँमा भगवान हनुमानजी कुनै न कुनै माध्यमले कुनै न कुनै रूपमा अवश्य पनि पुग्नुहुन्छ भन्ने कुरा यो निश्चित हो। त्यसो भएको हुनाले जहाँ भगवान रामचन्द्रको गान भएको हुन्छ त्यस्तो ठाउँमा अहिले पनि आज पनि यसरी भगवान हनुमानजी त्यहाँ कुनै न कुनै रूपमा पुग्नु भएको छ। भगवान हनुमानजीका त्रेता युगका मात्रै चरित्रहरू होइन, द्वापर युगमा पनि त्यस्तै भिन्न भिन्न लीलाहरू भगवान हनुमानले सम्पादन गर्नुभएको थियो।
त्यसैगरी कलियुगमा पनि प्रत्यक्ष रूपमा परोक्ष रूपमा भगवान हनुमानले विभिन्न लीलाहरू सम्पादन गर्नुभएको छ। त्यसैले भगवान हनुमानलाई हामीले सानो हनुमान चालिसाको माध्यमद्वारा होस्, भगवान हनुमानका विभिन्न स्तोत्रहरूद्वारा होस्, भगवान हनुमानलाई विभिन्न किसिमका लड्डु पेडाहरूको मिठाईहरूको भोग लगाएर होस्, भगवान हनुमानजीको निराहार व्रत गरेर होस्, भगवान हनुमानजीलाई हामीले प्रसन्न गराउनु पर्दछ। यो चैत्र शुक्ल पूर्णिमाका दिन यदि हामीले भगवान हनुमानलाई यसरी प्रसन्न गराउन सक्यौं भने भगवान हनुमानबाट हामीले इह लोकमा, यो लोकमा आफूलाई आवश्यक पर्ने सम्पूर्ण भोग सामग्रीहरू प्राप्त गरेर ती दिव्य भोगहरूको भोग भोग गर्दै गर्दै अन्तमा परलोकमा पनि दिव्य त्यस्तो भगवत कृपा हामीले प्राप्त गर्न सक्छौं, भगवत शरणागति हामीले प्राप्त गर्न सक्छौं। भगवान हनुमानजीको कृपाद्वारा हुन नसक्ने कुरा भनेको यो संसारमा केही छैन भनेर यसरी शास्त्रहरूमा बताइएको छ। यसरी आफूभन्दा पनि अत्यन्त महान हुनुहुन्छ हनुमानजी भनेर भगवान रामचन्द्रजीले यसरी रामायणमा बारम्बार बताउनु भएको छ। त्यसो भएको हुनाले भगवान हनुमानका चरित्रमा कसैले पनि कुनै किसिमको शङ्का गर्न मिल्दैन, कुनै किसिमको त्यसमा अनिश्चय बुद्धि राख्न मिल्दैन र वास्तवमा भगवान हनुमान सर्वश्रेष्ठ, सर्वशक्तिमान यस्तो किसिमको देवता हुनुहुन्छ, जुन भगवान हनुमानको हामीले कृपा प्राप्त गर्न सक्यौं भने यो जीवन सार्थक बन्न सक्दछ, यो जीवन सफल हुन सक्दछ। यस्ता विभिन्न कुराहरू शास्त्रहरूमा बताइएको छ। भगवान हनुमानजीका विषयमा महाभारतमा एउटा प्रसङ्ग आएको छ, जुन काम्यक वनमा वनवासका समयमा जो पाण्डवहरू द्रौपदी महारानीलाई पनि साथमा लिएर बस्नु भएको थियो, त्यस समयमा एउटा सुगन्धयुक्त फूल कतैबाट हावाले उडाएर ल्याएछ द्रौपदीको नजिकमा। त्यो फूल देखेर द्रौपदीजी अत्यन्त आनन्दित हुनुभयो, ज्यादै सुगन्धित फूल थियो र जो पति भीम हुनुहुन्छ, भीमसेनलाई यो फूल कहाँबाट आएको छ, हजुर त वायुपुत्र नै हुनुहुन्छ, त्यसो भएको हुनाले यो कताबाट यो फूल आएको हो, त्यतातिर गएर अरू फूलहरू पनि मलाई ल्याइदिनुहोस् भनेर द्रौपदीले आफ्नो पतिसँग चाहिँ प्रार्थना गर्नुभएछ। त्यसरी प्रार्थना गर्दाखेरि भीमसेन त्यो फूल खोज्दै खोज्दै जब जानुभएको थियो, त्यसरी जाँदाखेरि बाटामा एउटा ठुलो बानर पुच्छरले त्यो बाटो ढाकेर यसरी बसिरहेको उहाँले देख्नुभयो र त्यो बानरलाई पुच्छर हटाउन भनेर धेरै जोड गर्नुभयो। ती बानरले भन्नुभयो, म त बुढो भइसकेको छु, त्यसो भएको हुनाले तिमी आफै त्यो पुच्छर हटाएर जाऊ बाबु भनेर यस्तो प्रकारले भन्नुभएछ। ती बानर वास्तवमा भगवान हनुमान नै हुनुहुन्थ्यो। यसरी भीमसेन जो म ज्यादै पराक्रमी छु, बलियो छु, बलवान छु भन्ने जुन भीमसेनलाई घमण्ड थियो, त्यो घमण्डलाई तोडौँ भनेर नै यसरी हनुमानजी त्यो पुच्छर बाटोमा राखेर बस्नु भएको थियो। भीमसेनले हनुमानजीको पुच्छर उठाएर त्यो बाटो खाली गर्न भनेर जब लाग्नु भएको, उहाँको बल पराक्रम शक्ति कसैको केही लागेन। अन्तमा हनुमानजीको शरणमा पर्नुभयो। हनुमानजीले आफ्नो स्वरूपको दर्शन दिनुभयो र भन्नुभयो, भाइ तिमी पनि वायुकै पुत्र हौ, त्यसो भएको हुनाले तिमी कहिल्यै पनि अभिमान नगर। यस्तो बलको घमण्ड गरेर, सम्पत्तिको घमण्ड गरेर, पराक्रमको घमण्ड गरेर कोही पनि यसरी पार हुन सक्दैन यो भवसागरबाट। अवश्य पनि तिनीहरू सानो एउटा भुसुनो अथवा एउटा सानो भाइरसद्वारा नै सारा बल पराक्रम यी सम्पूर्ण कुराहरू समाप्त हुन सक्छन्। त्यसो हुनाले भीमसेन यस्तो किसिमको अभिमान तिमी नगर भनेर भगवान हनुमानले सम्झाउनु भएको थियो। भीमसेनको पनि त्यो सारा घमण्ड चूर्ण चूर्ण भएको थियो।
र भगवान हनुमानलाई प्रणाम गरेर यसरी भीमसेन त्यो पुष्प, सुगन्धयुक्त पुष्प लिन भनेर यसरी चाहिँ जानुभएको थियो। यस्ता दिव्य दिव्य लीलाहरू भगवान हनुमानले चाहिँ गर्नुभएका यी दिव्य प्रसङ्गहरू विभिन्न शास्त्रहरूमा आएका छन्। त्रेता युग, त्यसै गरी द्वापर युग, कलियुगमा पनि भगवान हनुमानले विभिन्न दिव्य दिव्य अलौकिक लीलाहरू सम्पादन गर्नुभएका यी दिव्य प्रसङ्गहरू प्राप्त हुन्छन् शास्त्रहरूमा। विशेष गरी राम रहस्योपनिषदमा भगवान हनुमानका विषयमा बताइएको छ। भगवान हनुमान अत्यन्त महाशक्तिशाली मात्र नभएर ठुलो तत्त्ववेत्ता पनि हुनुहुन्थ्यो भन्ने कुरा त्यो राम रहस्योपनिषदमा बताइएको छ। यसरी किन भन्दाखेरि भगवान हनुमानसँग सनक, सनन्दन, सनातन, सनत कुमारहरू जो भगवान ब्रह्माजीका तत्त्वज्ञानी पुत्रहरू हुनुहुन्छ, त्यस्ता सनत कुमारहरू पनि भगवान रामचन्द्रका मन्त्रहरूको रहस्य हनुमानजीसँग प्राप्त गर्नुहुन्थ्यो, हनुमानजीसँग सिक्नुहुन्थ्यो भन्ने कुरा राम रहस्योपनिषदमा बताइएको छ। त्यसो भएको हुनाले भगवान हनुमानजी बल पराक्रम शक्तिमा मात्र होइन, तत्त्व ज्ञानमा पनि परिपूर्ण त्यस्तो परमात्माको रूपमा रहनु भएको छ हनुमानजी भन्ने कुरा थाहा पाउन सकिन्छ। त्यसैले भगवान हनुमानजीको हामीले सबैले उपासना गरौँ, आराधना गरौँ यो चैत्र शुक्ल पूर्णिमाका दिन र धुमधामसँग हृदयलाई अत्यन्त पवित्र बनाएर, एकाग्र बनाएर भगवान हनुमानजीको दिव्य आराधना उपासनामा हामी संलग्न हुन सक्यौँ भने भगवान हनुमानको दिव्य कृपा हामीले प्राप्त गर्न सक्छौँ र भगवानको दिव्य कृपाद्वारा हामीले आफ्नो जीवनलाई सफल बनाउन सक्छौँ र सार्थक बनाउन सक्छौँ भन्ने यही अनुरोध सम्पूर्ण दर्शक महानुभावहरूमा गर्दै म हनुमानजीका विषयमा केही मैले जानेका यी बाणीहरूलाई यहीँ विश्राम दिन चाहन्छु। ओम मनोजवं मारुततुल्य वेगम जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथ मुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। श्रीरामदूतं शरणं प्रपद्ये। श्री हनुमते नमः।